हामीसँग हुनुहुन्छ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका नेता एवं भक्तपुर क्षेत्र नम्बर 2 का उमेदवार अर्जुन बासु। स्वागत छ सर।
हजुर नमस्कार।
चुनावी चहल पहल जोड तोडले लागिरहेछ देशभर। उमेदवारहरू आफ्नो पक्षमा नतिजा कसरी पार्ने भनेर लागिरहनु भएको छ। तपाईँहरूको चाहिँ अवस्था के छ? के गर्दै हुनुहुन्छ? प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ?
विशेषतः भक्तपुर क्षेत्रमा 2 म आफू उम्मेदवारी दिएको क्षेत्रलाई विशेष गरी भन्नुपर्दाखेरि अब चुनाव प्रचार प्रसार भनेर तपाईँको घर दैलो एकदम व्यापक रूपले अब त्यसरी जानुभन्दा अब मेरोमा चाहिँ के छ भन्दाखेरि एकदम अहिले चाहिँ आफूले प्रचार प्रसार भन्नाले स्वयं मसँग जोडिन आइरहेछ। देशभक्त एउटा नेपालीहरू, जस्तै नेपाली एउटा माटोलाई माया गर्ने, श्रम संस्कृति र विधान अबको विकल्पको नि अन्तिम विकल्प र संस्कृति पार्टी नै हो भन्ने बुझेका जुन नेपाली नागरिकहरू, भोटरहरू चाहिँ मलाई स्वयं मेरो नम्बर मागी मागी मेरो घर दैलोमा आएर म जानु पर्दैन कि स्वयं भेट्न आइरहेको छु यो स्थितिमा चाहिँ।
अब सामाजिक सञ्जाल हामीले हेर्ने हो भने
हजुर
रवि, बालेन, केपी शर्मा ओली, गगन थापा लगायतका केही 5-7 वटा मानिसको मात्र चर्चा हामी देख्छौँ।
हजुर।
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी त सामाजिक सञ्जालमा त ओझेलमै छ नि, होइन?
अब यस्तो हुन्छ, यो सामाजिक सञ्जाल भन्ने बित्तिकै यहाँ पनि एउटा एक खालको अहिलेको युवाले सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सामाजिक सञ्जाललाई त्यसलाई कसरी चाहिँ भाइरल गर्ने भन्ने विषयमा अब अलिकति पैसा हुने मान्छेले गर्न सक्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि अब बालेन हिजो यहाँ महानगरपालिका विजय हुँदाखेरि यो सामाजिक सञ्जाल माध्यमबाटै ऊ जित्या हो होइन। अहिले पनि यो झापामा उहाँ क्षेत्र नम्बर 5 मा कुरा गरिरहेको छ नि, त्यो चाहिँ उहाँ आफ्नो एउटा घर छुट्टै घर लिएर जुन यो सामाजिक सञ्जालकै माध्यमबाट होइन त्यो IT एउटा टिमै ल्याएर त्यो काम गरिरहेछ होइन। अब उसको चाहिँ कस्तो भन्दाखेरि यदि पैसा हुने हो भने मसँग 8, 10, 20, 25 लाख मैले अहिले पैसा खर्च गर्ने हो भने म भक्तपुर जिल्लामा तपाईँको सबैको आँखा आँखामा पुग्न सक्छौँ, सबैले नहेरी नहुने बाध्य हुन्छ हेर्नुहोस्। अब सामाजिक सञ्जालको यदि पैसाले चलखेल हुने चिज हो हेर्नुहोस् होइन, किनभने एकदम गलत कमेन्टलाई चाहिँ डिलिट गर्ने सुद्धा त्यो मान्छे स्ट्यान्ड बाई राखिरहेको हुन्छ होइन। अब यसैले सामाजिक सञ्जाललाई मात्र हेरेर चाहिँ यो चुनावको नतिजा यस्तो हुन्छ भन्ने आकलन गर्ने कुरा चाहिँ अहिलेको समयमा गलत छ। त्यसैले म भक्तपुर जिल्लाका मेरो आफ्नो मतदातालाई के भन्न चाहन्छु, तपाईँहरूले सामाजिक सञ्जालमा जे देख्नुभएको छ त्यो गलत छ है, त्यो गलत छ। त्यो मैले चाहेँ भने मैले 20 लाख रुपियाँ मसँग मैले खर्च गर्न सक्यो भने म भक्तपुर जिल्ला नम्बर 1 सामाजिक सञ्जालमा म आउन सक्छु क्या होइन। त्यसैले त्यो मात्र माध्यम होइन, किन हामी पैसा खर्च गर्दैनौँ। पैसा खर्च गर्ने हामी एउटा हैसियत भएको एउटा पार्टी पनि होइन होइन, हामी कमाउनुको लागि राजनीति गरे पनि होइन क्या। त्यसैले हामीसँग जे स्रोत साधन छ
के को लागि राजनीति गर्नुभएको तपाईँहरूले?
देशको सेवाको लागि राजनीति। अब हिजोको राजनीतिक परिभाषा गलत भयो भनेर त्यो परिभाषालाई सिकाउन आएको म। हिजो यो देशको राजनीति र नेताको परिभाषा गलत भयो भनेरै म मेरो उम्मेदवारी हो क्या, त्यसको गलत त्यो सिकाउनुको लागि हो। त्यही
नामै श्रम संस्कृति छ, चुनाव चिन्ह माटो छ,
एकदम हेर्नुहोस् कति राम्रो। अब यो बुझेर साँच्चीकै भित्रदेखि मनन गर्ने हो भने अब मान्छेको मुखमा त के के झुन्डिन्छ, कोही घन्टी भनेको छ, कोही सूर्य भनेको छ होइन।
होइन? अब हर्क साम्पाङको पार्टीले बहुमत ल्यायो, होइन, चुनाव जित्यो, धेरै सिट आयो भने कतै जनताहरू श्रम गर्न कुटो कोदालो बोकेर हिँड्नुपर्ने हो कि पाइप तान्न गाउँ गाउँमा जानुपर्ने हो कि भनेर डराइ पनि रहेछन् नि।
हो एकदम हजुरले सही क्वेसन भन्नुभयो। यो एउटा चाहिँ श्रम गरेर देश बन्छ त भन्ने एउटा सबैले भाष्य छ होइन। श्रम गरेर देश, श्रम मात्र गरेर देश बन्ने पनि होइन होइन। तर एउटा के छ भने श्रम नगर्दा पनि देश बन्दैन नि त होइन। तर एउटा जनताहरूलाई के एउटा ढुक्क हुनु पर्यो भन्दाखेरि हाम्रो पार्टीको विधानमा के छ भन्दाखेरि श्रम संस्कृतिलाई चाहिँ हिजोदेखि हामीले श्रम गर्ने मान्छेलाई दोस्रो दर्जाको नागरिकमा हेर्छौँ, श्रम गर्नेलाई हेला गर्छौँ। त्यो गर्दाखेरि हामी विदेशमा कोरियामा गएर सिमेन्टीको भारी 18 घन्टा बोक्न सक्छौँ, तर नेपालमा किन लाज भयो भन्दाखेरि हाम्रो मनोविज्ञान गलत भयो होइन। त्यो मनोविज्ञानलाई चिर्नको लागि श्रम संस्कृतिलाई देशव्यापीमा स्थापित गर्नको लागि यो पार्टीको नामै श्रम संस्कृति पार्टी हो। तर के छ भन्दाखेरि हर्क साम्पाङले जुन ढुङ्गा बोकेको कुरा छ नि त, उसले खाना नपाएर ढुङ्गा बोकेको त होइन। उसले चाहिँ एकदमै त्यो मैलो च्यातिएको सिम्पल लुगा, उसले एकदम तपाईँको सस्तो लुगा होइन, सिम्पल खालको लुगा र कटुनै लाउँछ, तर उसले चाहिँ लाउनै नपाएर चाहिँ उसले त्यो लाएको त होइन नि। ऊ पनि ब्रिटिस लाउरेको छोरा हो। तर किन चाहिँ तपाईँले ढुङ्गा बोकेर हिँडेको छ र किन चाहिँ सामान्य लुगा लगाएर 18 घन्टासम्म काम गरिरहेको छ भन्दाखेरि त्यो साङ्केतिक अर्थमा चाहिँ त्यो चाहिँ अहिलेको बिग्रेको नेपालीको मनोविज्ञानलाई यो सानोतिनो तपाईँको सिम्पल बुझाएर बुझ्दैन क्या। यो प्र्याक्टिकली चाहिँ लिडरसिपले चाहिँ आफै तपाईँको सरिक भएर चाहिँ त्यो काम गरिसकेपछि बल्ल एउटा चेतनाको विकास हुन्छ है, अलिकति चेतनाको विकास हुन्छ। किन हाम्रो नेपालीहरूको त सबैको नेपालीको विचार बिग्रिसकेको छ, विलासी जीवन हामी फर्किसकेका छौँ, हिजोको पृष्ठमा सबैले बिर्सिसकेका छ। त्यसैले यो नै हाम्रो राष्ट्रको लागि अभिशाप हो। अब भनेपछि अब हामी बिचमा चाहिँ साँच्चीकै परिवर्तन हुनुको लागि आफैमा चेन्ज आउनुपर्छ, आफैमा परिवर्तन हुनुपर्छ। त्यसको लागि अरूबाट हुँदैन, लिडरसिपबाट सुरु गर्नुपर्छ। एउटा अभिभावकले चाहिँ राम्रो काम गर्यो भने छोराछोरीले त्यसको सिको गर्छ नि त होइन। त्यसैले चाहिँ हर्क साम्पाङले भनेको छ कि म प्रधानमन्त्री यदि देशको कार्यकारिणी भयो भने हप्तामा एक दिन श्रम गर्छु भनेको छ। त्यसको अर्थ के छ भन्दाखेरि सबैले गर भने सबैले गर्ने बानी चाहिँ गर है, तर श्रम गर्नु हुँदैन, गर्नै पर्छ, श्रम नगरी चाहिँ हुँदै हुँदैन भन्दाखेरि श्रम गर्ने बानीबाट सुधार्नु गरौँ, श्रमलाई चाहिँ स्थापित गरौँ, श्रम गर्ने मान्छेलाई माया गरौँ, त्यो त देश विकास हुन्छ भन्ने एउटा साङ्केतिक अर्थमा त्यो सिकाउनुको लागि, अरूलाई चाहिँ देखाउनुको लागि अभ्यासको रोल मात्र पुरा गरेको। किन उहाँले चाहिँ एक खालको अब देश बन्नुको लागि अरू तरिकाले हुँदैन, अब नेतृत्व आफै पनि फिल्डमा उत्रिनुपर्छ र अरूलाई देखाउनुपर्छ भनेर उहाँले सबै चिज त्यागेर, सुख शैल सबै त्यागेर उहाँले चाहिँ एक खालको एउटा तपस्या हो, जुन खालको एक्सन ओरिएन्टेड हिसाबले उसले जुन काम गर्यो, आखिर 90 दिनमा त कोका कोलाको पानी त खुवाएर देखायो। आखिर त्यो श्रम नगरेर त हुन्थ्यो त, हुँदैन नि।
हो, अब यी केही कुरा चाहिँ हर्क साम्पाङको तारिफ योग्य नै छन् होइन, धेरैले तारिफ गर्छन्, हामी पनि तारिफ गर्छौँ।
हजुर
उहाँको सामाजिक सञ्जालमा यति धेरै स्ट्याटस आउँछन् होइन, अनि उहाँ यति धेरै गाली गर्नुहुन्छ, धेरै मान्छे त वाक्कदिक्क भइसक्यो।
हजुर,
तपाईँ चाहिँ वाक्कदिक्क हुनुभएको छ कि छैन?
होइन त्यो उहाँले चाहिँ कस्तो भने उहाँ चाहिँ अरू जस्तै मलाई चाहिँ सबले राम्रो गरोस् भनेर त्यो सोचले चाहिँ त्यो अगाडि बढ्ने अनि झुटो कुरालाई चाहिँ तपाईँको ल ठिकै छ नि त भन्ने हिसाबले सबैसँग राम्रो बन्ने हिसाबले जाने मान्छे त त्यो पोजिटिभ उसले पोजिटिभ पोजिटिभ हुँदै जान्छ। ऊ त नराम्रो कुरा नराम्रै भन्नेमा ऊ कसैले रिसाओस्, मलाई कसैले गाली गरोस्, उसलाई मतलब छैन क्या। ऊ चाहिँ रङलाई रङ, राइटलाई राइट भन्ने मान्छे हो क्या। त्यो अर्थमा चाहिँ उसले तपाईँको उसले भनिरहेछ, मैले भन्दै गर्दा सुन्दै बुझ्दै बुझ्दैन, तर पनि म भन्दै गर्छु, ऊ सुन्दैन तर पनि म भन्दै गर्छु, मैले भन्नुपर्छ भन्ने एउटा मान्यता छ। किन म बोल्दै गर्छु। आखिर धरानमा पनि सुरुमा त ऊ सामान्य मतले मतै नआइकन ऊ पनि हारे नि त, तर तैपनि ऊ हर्ष नखाइकन उसले भन्दै गर्यो भन्दै गर्यो, त्यो बिस्तारै एक दिन त सुन्न बाध्य भयो नि। सत्य कुरा एक दिन सुन्छन् र जनताले पनि, एक दिन जनताले पनि यो दिमागमा चाहिँ यो देशको राजनीति र नेताको गलत परिभाषा चाहिँ गलत तरिकाले चाहिँ नेता र राजनीतिको परिभाषा चाहिँ स्कुलिङ भइरहेछ भनेपछि अब चाहिँ तपाईँको हर्क साम्पाङले लिएको स्कुलिङ चाहिँ एक दिन बुझ्न बाध्य हुन्छ होइन। त्यसैले उहाँले चाहिँ अरू रिसाउला भन्ने छैन कि सत्य कुरा बोल्ने मान्छे सत्य कुरा तितो हुन्छ, तितो लास्टमा त औषधि नै हुन्छ भन्ने कुरा नै हो।
भक्तपुर 2मा होइन, आफ्ना प्रतिस्पर्धी चिन्नु भएको छ?
हजुर, अनि पछि चिन्छु किन नचिन्नु, पुराना छन्, अलि नयाँ भनाउँदाहरू छन् होइन, अब छ किन नहुनु।
महेश बस्नेत हुनुहुन्छ नेकपा एमालेबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व पत्रकार राजीव खत्री हुनुहुन्छ।
हजुर हजुर,
भिड्न सक्नुहुन्छ? तपाईँको त केही नामै सुनिँदैन त्यहाँ।
ठिक भन्नुभयो हजुरले। मेरो नाम सुनिँदैन, मैले भनिहालेँ मेरो नाम सुनिँदैन। मैले अरू जस्तो तपाईँको IT company खोलेर बसेको छैन होइन। त्यो साइबर ब्युरो भन्छ नि, साइबर त्यो टिम लिएर स्यालहरू त्यो जुन त्यो ढङ्गले हामीले त्यो ब्युरो मैले सञ्चालन गरेको छैन। यदि त्यसरी सञ्चालन गर्ने हो भने म पनि बाहिर हुनु खासै टाइम लाग्दैन। उनीहरूभन्दा त अब म व्यक्ति रूपले म भन्दिनँ कसैको, राजीवजीको नाम पनि व्यक्ति रूपले लिन्न, तपाईँको महेशजीको नाम लिन्न होइन। उनीहरूको आफ्नो पृष्ठभूमि होला, आफ्नो योग्यता क्षमता होला होइन, तर उनीहरूको दाँजोमा म पनि तपाईँको क्षमतै नभएको मान्छे होइन कि देश एउटा निकास दिन सक्ने एउटा क्षमता र ल्याकत त मसँग पनि छ। किन भन्दाखेरि म पनि हिजो तपाईँको लामो समयसम्म एउटा बहुचर्चित ललिता निवास बालुवाटारको जग्गा जुन सुवर्ण शमशेरको जुन राष्ट्रियकरण भइसकेको सम्पत्ति चाहिँ व्यक्ति विषयले दर्ता गरेको विषयमा लामो सङ्घर्ष गरेर चाहिँ राज्यलाई चाहिँ फिर्ता गराउने एउटा अभियन्ता पनि हो म। त्यसैले गर्दाखेरि म स्वयं आफै पनि तपाईँको म एउटा वान म्यान आर्मी हो क्या। म कसैको सपोर्टमा, कसैको भरमा, कसैको सपोर्टले चाहिँ म आएर चुनाव लड्न खोजे होइन। म स्वयं आफ्नो इच्छाले नै तपाईँको हर्क साम्पाङको विचार, जुन खालको उहाँको विचार र उहाँको एउटा फिलोसफी, त्यो पछि चाहिँ उहाँको एउटा जुन पार्टीको विधान, त्यो सबै अध्ययन गरेर म स्वयं हर्क साम्पाङको धरानै गएर चाहिँ म टिकट लिएर आएको हो। त्यही हो।
अब अर्जुन बासुले चुनाव प्रचार प्रसार चाहिँ कसरी गर्नुभएको छ?
मेरो चुनाव प्रचारमा अहिले पनि भने मेरो चुनाव प्रचार प्रसारमा चाहिँ पहिलो कुरा चाहिँ मैले आफूले चिने बुझेसम्मको साथीभाइहरूलाई मैले आफूले कन्ट्याक्ट गरी यो हर्क साम्पाङको जुन संसदीय पार्टीको विधान यो हो, राष्ट्रको लागि यसरी निकास दिन्छ है, अरू कुनै विकल्प छैन। अब देशमा एउटा खालको परिवर्तन त भइसकेको छ। किन भन्दाखेरि हिजो तपाईँको राणाकाल थियो, राणाकालपछि शाहवंश आयो, शाहवंशपछि एकतान्त्रिक एउटा पञ्चायत व्यवस्थालाई ढाले बहुदल आयो, बहुदलमा थुप्रै दलहरू खोले होइन, थुप्रै दलहरूबाट चाहिँ अझ पनि जनताहरू सन्तुष्टि भएन होइन। अब त्यो सबै दलहरू खोल्नेहरू चाहिँ तपाईँको टोटल्ली तपाईँ सामन्तीवादी तपाईँ एउटा चरित्रबाट आए क्या, किनकि एउटा अवसरको लागि आए, उनीहरू अवसरको लागि पार्टी खोले। पार्टी खोलिसकेपछि जब तपाईँ सत्तामा गइ पुगिसकेपछि हिजोको पञ्चायत व्यवस्थालाई गाली गर्छ नि, त्योभन्दा पनि चौखण्ड उनीहरू सामन्ती भयो क्या। त्यसले गर्दाखेरि अबको फेरि लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि पनि तपाईँको जनताको डेलिभरी त के पनि पुरा भएन भन्दाखेरि यसको मूल जड के हो भन्दाखेरि हामी आफै स्वयं चाहिँ परिवर्तन हुनुपर्ने रहेछ होइन। अब यहाँको टोटल प्रणालीहरू गलत छ, शिक्षा प्रणाली गलत छ होइन। किन अहिले युवाहरू, सबै युवाहरू बेरोजगार छन्। घरभित्रका प्रत्येक घरमा चाहिँ एकजना दुईजना त एन्जाइटीको बिरामी छ अहिले, एन्जाइटी रोगले ग्रस्त छन् अहिले, एकदम डिप्रेसन छ होइन। त्यो हुनुको मेन कारण भनेको विलासी जीवनशैली, हाई एम्बिसियस भन्छ नि, मान्छेको चाहना एकदम तीव्र हुँदै गइरहेछ, गाडी घोडा होइन, ब्याङ्क ब्यालेन्स, यी सबै हुँदा हुँदा तपाईँको अब भनौँ न मान्छेलाई पैसा भइसकेपछि तपाईँको गर्लफ्रेन्ड चाहिनेदेखि भनौँ न, अब यो भनौँ न यो आदि यावत चिज चाहिँ तपाईँको भौतिक सुविधा, सब भौतिक उपभोगका साधनहरू बन्दै गयो क्या। अब त गर्लफ्रेन्ड पनि तपाईँको भौतिक सुविधाका साधन बन्दै गयो। जसको पैसा धेरै भयो उसलाई सबै चिज चाहियो क्या, उसले त्यो कहिले पनि पुरा भएन, त्यो उसलाई फेरि पुरा पनि कहिले पनि हुँदैन। त्यो क्रमशः त्यो बढ्दै गइसकेपछि समाजमा त्यसले कस्तो खालको असर गर्यो भन्दाखेरि उसको गाडी छ मेरो छैन, उसको घोडा छ मेरो छैन, उसको बिल्डिङ घर छ मेरो छैन, फलानाको छोराले चाहिँ आइफोन बोकेको छ मेरो छैन, फलानाको छोराले बुलेट बाइक चलाएको छ मेरो छैन भन्ने खालको एउटा तीव्र देखासेखीको वातावरण बन्दै गयो। तर त्यो पैसा भएको मान्छेसँग पनि इजी मनी हो क्या। त्यसले मेहनत गरेर परिश्रम गरेर कमाएको भए चाहिँ त्यो अर्को छिमेकीले चाहिँ के भन्थ्यो भन्दाखेरि सामान्य उसले मेहनत गरेर कमाए, मैले मेहनत गर्न सकेँ, मैले कमाउन सकेन भन्ने चित्त बुझाउँथ्यो। तर जति पनि तपाईँको बिल्डिङ घर बनाएका जति पनि चिल्ला गाडी छन् त्यसको स्रोत खोजेन भने के पनि छैन, त्यो सबै इजी मनी हो। बिचौलिया गर्ने, दलाली गर्ने, राष्ट्र त्योमा राज्य सत्तासँग लिङ्क गर्ने, यो खालको तपाईँको यो खालको जुन धन्दा र त्यो कमाइले गर्दाखेरि मान्छेमा रात रात डिप्रेसन, प्रत्येक घरमा डिप्रेसन छ त प्रत्येक घरमा एन्जाइटी छ। त्यसको विरुद्धमा हो। किन अब शिक्षा प्रणाली गलत भयो। शिक्षामा तपाईँको शिक्षामा क्रान्तिकारी परिवर्तन छ। 3 दिन स्कुल लाग्ने, 4 दिन चाहिँ प्र्याक्टिकल गर्ने, यस्तो खालको यस्तो भिजन छ कि होइन। अन्तिम विकल्प भनेको तपाईँको संस्कृति पार्टी नै हो। जसले जेसुकै भनौँ, म जितोस् या म हारोस् होइन, त मलाई मतलब होइन। जनताले मैले बुझाउन सकेँ भने म जित्छु, मैले जनताले बुझाउन सकेन भने म हार्छु होला, तर म चित्त बुझाउँछ। तर अन्तिम विकल्प चाहिँ श्रम शक्ति पार्टी हो, योभन्दा विकल्प छैन। तर जनताले पनि तपाईँको यो टाइममा चाहिँ बुझ्ने जरुरी छ कि यो तपाईँ पार्टी चाहिँ तपाईँको चिल्ला गाडी चढेर चाहिँ अहिले चुनाव प्रचार प्रसारमा तपाईँको अरबौँका खर्च गरेर चुनाव प्रचार प्रसारमा जाने पार्टीले भोलि देश विकास गर्ला कि नगर्ला, त्यो व्यक्ति र त्यो पार्टीले चाहिँ कस्तो खालको जनतालाई सम्बोधन गर्ला। र हाम्रो पार्टी भने कस्तो पार्टी भन्दाखेरि जनताको तल्लो लेभलको जनता जुन लेभलमा छ त्यो लेभलभन्दा नेता कहिले पनि धनी हुनु हुँदैन भन्ने हाम्रो विधानै त्यही छ। देश रोएसम्म नेता हाँस्ने छुट छैन, देश गरिब रहेसम्म नेतालाई धनी हुने छुट छैन। त्यही मान्यताका अन्तर्गत चाहिँ हाम्रो पार्टीको अध्यक्षले ढुङ्गा बोकेर कट्टु लगाएर बसिया हो क्या, अरू कारण होइन। अनि यस्तो पार्टीलाई जनताले चिन्ने कि, मैले अघि नै भने नि, अब चुनाव प्रचारमा अरबौँ खर्च गर्ने नेता र पार्टीलाई भोट दिने, अब परीक्षा जनताको छ क्या, यो एक्जाम हो जनताको लागि।
अब सङ्गठन कस्तो छ भक्तपुरमा?
सङ्गठन त एकदम राम्रो छ सङ्गठन, किन भन्दाखेरि सङ्गठनमा चाहिँ स्वतः स्फूर्त छ क्या मान्छेहरू क्या, जो सङ्गठनमा जोड्न आएको छ नि त मान्छेलाई अरू पार्टीमा सङ्गठन बनाउँदाखेरि ए म सङ्गठन विस्तार गर्नु पऱ्यो, आउनु कमिटीमा बस्दै भनेर रिक्वेस्ट गर्नुपर्छ नि, मलाई पर्दैन। मलाई त तपाईँको फोन गरी गरी तपाईँ भक्तपुरमा संसद पार्टी नै ल्याउनु भएको रहेछ, ओहो एकदम खुसी लाग्यो, लौ न मलाई पनि कुनै ठाउँमा राखिदिनु न, होइन यो अब जिल्ला कमिटीमा भइ नै हुन्छ, वडामा भइ नै हुन्छ, राखिदिउ राखिदिउ भनेर फोन गरिरहेको आउँछ। ल अहिले पनि त भर्खरै एउटा फोन आएछ, मैले ढाँटेको होइन सर, यस्तो क्या। अनि मलाई चाहिँ के छ भने खुसी लाग्छ क्या, किन जनताले बुझ्दैछ बिस्तारै होइन, किन एउटा श्रमलाई माया गर्ने, एउटा भुइँ मान्छे देशलाई साँच्चीकै एउटा राष्ट्रलाई माया गर्ने पार्टी र नेताले त बिस्तारै मन पराउँछ सर। यो एकदमै यो हजुरले बुझ्नुपर्ने कुरा चाहिँ यही हो।
हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ?
होइन, प्रधानमन्त्री त अब यस्तो हो, जनताले बनायो भने त बन्छ नि त, जनताले दियो भने त बन्छ। किन अहिलेको माहौल हेर्दाखेरि जहाँसम्म लाग्छ बहुमत चाहिँ अब संसदीय पार्टीको नै आउला जस्तो देखिन्छ। यद्यपि अब चुनावको परिणाम भनेर त भन्न सकिँदैन होइन।
तपाईँहरूको नि गफ भन्छन् धेरैले।
होइन, गफ त अब हाम्रो त्यो गफ चाहिँ हामी गर्न जानेको छैन, किन म आफै नै श्रमदाता हुँ, म एडभोकेट पनि हुँ, तर म श्रमदाता हुँ। किन भन्दाखेरि हाम्रो पार्टीको लिडर अध्यक्षले चाहिँ मैले भक्तपुर जिल्लाको जिम्मेवारी लिने गर्दाखेरि पहिलो कुरा तपाईँ मलाई सोधेको क्वेसन चाहिँ तपाईँ श्रमदाता हो कि होइन भन्ने बेला क्वेसन गर्नुभयो। म श्रमदाता हुँ, तपाईँले कति दिन श्रम गर्नुभयो भने मैले चाहिँ हर्कसँगले भने कि म चाहिँ अब यो म आफू श्रमदाता भनेपछि म घरमा पनि श्रमै गर्ने मान्छे हुँ, किन मेरो खेती किसान त म आफै गर्छु होइन, घरको काम यताहरू सबै म आफै गर्छु। तर मैले पार्टीकै श्रमको लागि चाहिँ मैले टिभीमा गएर 2 दिन श्रम गरेको छु भनेपछि मैले फोटो देखाएपछि हो रहेछ, तपाईँ श्रमदातै रहेछ, हाम्रो पार्टीमा चाहिँ नेता हुँदैन है अर्जुनजी, नेता हुँदैन, हामी पार्टीमा श्रमदाता हुन्छ, त्यसो श्रम चाहिँ गर्नुपर्छ भनेपछि जसले म अनि मात्र मलाई त्यो पार्टीको एउटा यो एक खालको मलाई अनुमति पाएको हो क्या। भनेपछि हामी गफ गर्दैनौँ, हामी एक्सन ओरिएन्टेड, तपाईँको हामी त कामै गर्ने हो नि, गफ कहाँ गर्छौँ र हामी होइन। र
तपाईँले आफ्ना प्रतिस्पर्धीलाई चाहिँ कसरी हेर्नु भएको छ?
प्रतिस्पर्धीलाई म हेर्छु, उहाँहरू पनि तपाईँको राष्ट्र अब के गर्ने एजेन्डा लिएर आउनु भयो होला, तर उहाँहरूको एजेन्डा भन्दा चाहिँ अब हाम्रो संसदीय पार्टीको एजेन्डा धेरै फरक छ। मेरो अलि भक्तपुरको सन्दर्भमा मैले घोषणापत्र आफैले जारी गरेको छ एउटा होइन, अब त्यो राखेर हेर्दा हुन्छ, जनताले त्यो बुझ्दा हुन्छ। उहाँको र हाम्रो देश बदल्न होइन, देश बदल्न एउटा फिलोसफी, उहाँहरूको फिलोसफी हाम्रो एकदम के पनि मिल्दैन। उहाँहरू त नेगेटिभिटी फैलाउने, अरूलाई गाली गर्ने र अरूभन्दा म राम्रो छ, हामीले देश विकास गर्छौँ भनेर देश विकास एजेन्डा चाहिएन भने त्यो मुखले बोलेर हुन्छ। हामीले
भक्तपुरमा त मादलको मात्र चर्चा सुनिन्छ त्यहाँ।
मादलको चाहिँ यस्तो, मादलको लामो समयसम्म अब एउटा उहाँ पनि मादल पार्टी पनि नेमेकिपा पनि एउटा श्रमलाई माया गर्ने पार्टी नै हो, एमसिसी विरुद्धमा लडेको पार्टी हो। तर सबै नेमेकिपासँग सबै विचारहरू हाम्रो पार्टीसँग मिल्छ, तर एउटै नमिल्ने कुरा नेमेकिपा कहिले सरकारको नेतृत्व नगर्ने। हाम्रो पार्टी चाहिँ के छ भने यदि तपाईँको राज्यमा नेतृत्व हामीले लिनु पाउनुपर्छ र देश विकासको लागि राज्य सत्ताभित्र जानुपर्छ भन्ने मान्यता हो, उहाँ नजाने त्यति मात्र हो। अरू त लगभग मिल्छ। हामी एमसिसीको खरो हामी विरोधी हौँ होइन, अब हामी एमसिसी मात्र बिआरएको पनि विरोधी हौँ हामी। कहीँबाट त कुनै पनि सहयोगबाट देश चलाउने होइन, देश आफ्नो स्रोत साधनबाट चलाउने, आत्मनिर्भर बन्ने नै हो। त्यो अर्थमा हामी कुनै दुश्मन
रिसोर्सेस छ नेपालमा आफै सञ्चालन गर्ने?
एकदम छ। त्यो चाहिँ तपाईँको हामीले नबुझेर हो त्यो होइन। अब त्यो मेन कुरा त इच्छा शक्ति हो क्या, मेन कुरा हामी आफै परिवर्तन हुनु पऱ्यो होइन। त्यो भइसकेपछि हामीमा भएका स्रोत साधनबाट हामी आत्मनिर्भर हुन सक्छौँ होइन। किन भन्दाखेरि विदेशको
कसरी एउटा उदाहरण दिनुहोस् त, दुई चारवटा।
उदाहरण यस्तो तपाईँको हामीसँग तपाईँको अब अहिले त तत्काल हामीसँग रेमिटेन्स त तपाईँको हामीसँग तपाईँको जिडिपी त जिरो नै छ, हामी जिडिपी त छ, जिडिपीलाई हेर्ने हो भने त हामी देश त डुबिसक्यो होइन। अहिलेको हिसाबले हामी युवाहरू चाहिँ युवाकै तपाईँ रेमिटेन्सबाट देश धानेको छौँ होइन। भनेपछि हामीसँग तपाईँको एकदम स्रोत प्रकृतिबाट असाध्यै धनी हो नि त, जलस्रोत छ होइन। तपाईँको हरियो वन जङ्गलदेखि लिएर तपाईँको हामीसँग भएका तमाम रिसोर्सेसहरूलाई चाहिँ तपाईँको सही ढङ्गले त्यसलाई परिचालन गर्ने हो भने हामी आत्मनिर्भर बन्न सक्छौँ। र त्यसको लागि चाहिँ हामी सबै परिवर्तन हुनु पर्यो, हामी सबैमा विचारमा एउटा सकारात्मक सोच आउनु पर्यो होइन। त्यो भयो भने नहुने पनि केही होइन।
अब प्रधानमन्त्रीकै चर्चा छ अहिले। मुख्य केन्द्रमा बालेन शाह, केपी शर्मा ओली, गगन थापा, कुलमान घिसिङ, हर्क साम्पाङ हुनुहुन्छ होइन।
हजुर,
बालेन र ओलीको प्रतिस्पर्धालाई लिएर अहिले सामाजिक सञ्जाल पनि तात्या छ।
एकदमै त्यो त अब धेरै तथ्य छ।
यो प्रतिस्पर्धालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यहाँनिर त जुन त्यो बालेन र जुन केपी शर्मा ओलीजीको बिचको प्रतिस्पर्धा, त्यहाँ हाम्रो पार्टीको श्रम संस्कृति पार्टीको हाम्रो समीर तामाङजी पनि यहाँ त्यो उम्मेदवारी दिनुभएको छ। उहाँको नि तपाईँको राम्रो छ। उहाँ त अब हामी चुनाव प्रचारमा जाने क्रममा हामी गरिबको घर बनाउँदै हिँडेका छौँ क्या, गरिबको घर बनाउँदै चुनाव प्रचार पनि हुने, घर दैलो भन्दा ती नै सबैजना भेट हुन्छ, त्यो ढङ्गको हामीले प्रचार प्रसार भइरहेछ होइन। अब उहाँहरूको चाहिँ प्रतिस्पर्धा जस्तै बालेनजी तपाईँको उहाँ जानुभयो, देश विकास भन्दा पनि एउटा इगोको हिसाबले गइरहेछन् क्या। अब एकले अर्कालाई सिद्ध्याउने इगोको हिसाबले गइरहेछन् होइन। राजनीतिमा त्यो इगो होइन कि विचारको राजनीति गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर उहाँहरूको आफ्नो सोच होला। अब सबैजना उहाँ दुइटै अब दुवै पक्ष दुइटैले खर्च गरिरहेछ, पैसा छन् होइन। अब IT company खोलेर राखेका छन्। अब उहाँहरूको अब विजय को हार्छ को जित्छ अब त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो। तर हाम्रो
बालेन दाई हाई हाई भन्ने त देशैभर छ।
त्यही छ। अब त्यो एउटा अब जुन रासोपाको एउटा के पोलिसी बनाएको, के रणनीति, कसले कसलाई सिद्ध्याउने, कसलाई कसलाई अब राख्ने, अब त्यो भित्री रणनीति उनीहरूको आफ्नै होला होइन। त्योसँग त हामीलाई सरकार भएन। तर हाम्रो एउटै लक्ष्य के छ भन्दाखेरि अब यो देशमा चाहिँ अब श्रम संस्कृति बाहेक चाहिँ अरू कुनै विकल्प छैन हाम्रो।
माहौल हेर्दा त बालेन शाह नै प्रधानमन्त्री बन्ने जस्तो देखिन्छ।
त्यहाँ हेर्दाखेरि मैले अघि नै भने नि, त्यो माहौल हेर्दाखेरि अब मैले भने अब यो सामाजिक सञ्जालमा तताउनुको लागि, भ्यूहरू बढाउनुको लागि त खासै गाह्रो कुरा होइन होइन। चाह्यो भने मैले भनिहालेँ, चाह्यो भने मैले पनि एक महिनाभित्र चाहिँ तपाईँको मैले अब तपाईँको मसँग पैसा खर्च गर्ने हो भने मैले पनि गर्न सक्छु क्या, त्यो खासै गाह्रो कुरा होइन होइन। कन्टेन्ट बनाउने, कन्टेन्ट बनाएर सबै त्यो भ्यू बढाउने लगायतका दुनियाँ खालि तपाईँको यो पैसाले चलाउने कुरा त खासै गाह्रो छैन होइन। अब जनताले हाई गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, भोलि रिजल्टले देखाउँछ त्यो कुरा। अब हामी भन्छौँ हाम्रो त संसदीय पार्टीका हाम्रो समीर तामाङै जित्छु भन्छौँ होइन। अब हामी त त्यही भन्छौँ होइन, किन हाम्रो एजेन्डा पनि छ होइन। अब उहाँ एउटा क्षमता भएको व्यक्ति पनि हो होइन। अब हर्क साम्पाङ स्वयं अब झापाको लागि चाहिँ अब उहाँले त्यो क्षेत्रलाई नै माया गरेको ठाउँ नै हो होइन। म त त्यही भन्छु होइन, रिजल्टको कुरा हो होइन, अब यही हो।
झापातिर त हलोको पनि चर्चा छ।
हजुर, अहिलेको त सबभन्दा एकदमै हट न्युज भनेको झापा 5 हो। झापा 5 त्यसमा विवाद झापा 5 हो, त्यही छ सर।
गगन थापाको पनि त चर्चा छ सर्लाही 4मा। उहाँ त अब प्रधानमन्त्रीको क्यान्डिडेट पनि हो कङ्ग्रेसको तर्फबाट।
उहाँको क्यान्डिडेटै हो हुन्छ। त्यो सबैको तपाईँको एउटा जुन खालको काङ्ग्रेसमा अहिले एक खालको विद्रोह भएर गगन थापाले जुन खालको जेनजीको डिमान्ड मागपछि उहाँले एउटा एक खालको त क्रान्ति नै गरे हो, एक किसिमले क्रान्ति गरेर जुन खालको उहाँले एउटा लिडरसिप लिनुभएको छ होइन। तर एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, त्यसमा हामीले अन्यथा भन्न मिल्दैन लोकतन्त्रको हकमा चाहिँ। तर देशको निकास दिने सन्दर्भमा त अहिले कुनै तन्त्रले चाहिँ अब देशको निकास दिँदैन, किनभने हाम्रो विचारै बिग्रिसकेको छ होइन। त्यो बिग्रेको एउटा टोटल विचारलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन चाहिँ हर्क साम्पाको संसदीय पार्टी नै हो। त्यसलाई शिक्षा प्रणाली क्रान्तिकारी परिवर्तन गर्नुपर्छ, देशभक्त हुनु पऱ्यो क्या पहिलो कुरा।
यो सिचुएसनलाई ट्र्याकमा ल्याउने मुख्य पात्र चाहिँ गगन थापा हुन सक्छन् पनि भन्छन् नि धेरैले होइन, बुद्धिजीवीले।
होइन, त्यो उहाँको तपाईँको पार्टी जुन नेपाली काङ्ग्रेसको पार्टीको हकमा चाहिँ उहाँले गरेको विद्रोह चाहिँ अब मेरो एनालाइसिसमा त्यो जायज हो। किनकि अब किन भन्दाखेरि जेनजी आन्दोलनपछि त अब घरमा त पुरै त्यो दौडेको तपाईँको पैसै निकालेको छ नि त होइन। त्यो खालको अब गनाउने भइसक्यो पार्टीलाई त अब त्यही ठाउँमा राखेर त देश त बन्दैन। उसले चाहिँ तपाईँ एउटा त्यसलाई चाहिँ तपाईँ भनौँ न त्यसलाई अब के भने त्यसलाई भनौँ न त्यसलाई एउटा नयाँ तरिकाले लानुपर्छ भन्ने एउटा उद्देश्यले जुन अधिवेशन गराउनु भयो होइन, त्यो हिसाबले नयाँ म्यान्डेटको हिसाबले हो। तर जे जस्तो भयो नि अनुहार त्यही नै हो होइन। अब काङ्ग्रेसको तपाईँ विधान त्यही नै हो होइन। उसले देश बनाउनु नबनाउनु त्यो पछिको कुरा हो होइन। यो नयाँ चिज चाहिँ उसले ल्याउन खोज्या हो, त्यति मात्र हो।
अनि कुलमान घिसिङ हुनुहुन्छ, काठमाडौँ 3बाट लड्दै हुनुहुन्छ उहाँ।
अनि
उहाँले पनि प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ।
कुलमान घिसिङको विषयमा त अब सबै नेपालीहरूको मन मस्तिष्कमा चाहिँ अब उज्यालो नेपालको एउटा एक खालको नायकको रूपमा चिनेको छ उहाँलाई होइन, माने पनि हो होइन। तर अब हाम्रो श्रम संस्कृति पार्टीमा पनि एकचोटि मिलेर चाहिँ जाने कि भन्ने कुरा पनि भएको थियो होइन। अब हाम्रो अध्यक्षको भनाइ चाहिँ के छ भने भिजन चाहिँ क्लियर हुनुपर्छ। तपाईँ एमसिसीको विरुद्ध चाहिँ तपाईँ एमसिसीको विरुद्ध त खरोतिर उभिन सक्नुहुन्छ भने मेरो पार्टीमा स्वागत छ भने एमसिसीको विरुद्ध गर्नुहुन्न भने चाहिँ अब हामी चाहिँ तपाईँसँग मिल्न सक्दैनौँ भन्ने खालको प्रश्न कुरा हो।
जनताले बढी रुचाएका पात्रहरूमध्ये कुलमान घिसिङ र हर्क साम्पाङ हुन् होइन, तर दुईजना मिल्न सक्नु भएन।
हजुर हजुर, होइन त्यो त कुलमान घिसिङको जुन त्यतिखेर नेपालको वाटर रिसोर्सेसहरू चाहिँ जति पनि तपाईँको जुन एमसिसीको माध्यमबाट चाहिँ अरूलाई चाहिँ जुन खालको बुझाउने खालको सम्झौता गरे नि एमसिसी, त्यो हकमा चाहिँ हर्क साम्पाङ हाम्रो पार्टीको अध्यक्षको चाहिँ पूर्ण विषय असहमति मात्र त्यसमा मात्र, अरू चिजमा चाहिँ होइन। फेरि अरू चिजमा त मिल्छ, ऊ पनि एक्सन ओरिएन्टेडै हो, हाम्रो अध्यक्षज्यू पनि एक्सन ओरिएन्टेडै हो होइन। किन ऊ बोली मात्र होइन, कामै गरेर देखाउने हो। दुइटाको धेरै केमिस्ट्रीहरू मिल्छ, एउटै नमिल्ने कुरा छ भने एमसिसीको विरुद्धमा हाम्रो पार्टी खरो तरिकाले उत्रिने हो, उहाँ चाहिँ एमसिसीको पक्षमा हो, फरक त्यति मात्र।
हामी अन्त्य अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
हस्, हुन्छ सर। अन्तमा म के भन्न चाहन्छु, भक्तपुर क्षेत्र नम्बर 2बाट म उम्मेदवार दिने गर्दाखेरि मैले भक्तपुर क्षेत्र नम्बर 2 को सूर्यविनायक नगरपालिका र मध्यपुर नगर दुईवटा नगरपालिकाहरू छन्। त्यो नगरपालिकामा सबैको घर घरमा गएर म भेट्न नसकौँला, सबैको घर घरमा गएर मैले भोट माग्न आउन नसकौँला होइन, एटलिस्ट भ्याएसम्म म आउँला होइन, तर नभ्याए पनि अबको अन्तिम विकल्प भने श्रमसंस्कृति पार्टी हो। यो जबसम्म देश गरिब जनताको जुन लेभलमा चाहिँ जनताहरू छन् त्यही लेभलमा मात्र नेता बस्नुपर्छ भन्ने मान्यता बोकेको पार्टी श्रम संस्कृति पार्टी, श्रम र संस्कृतिलाई स्थापित गर्नु, राज्य स्थापित गर्नुपर्छ भन्ने एउटा महान विचार लक्ष्य बोकेका पार्टी, जो चाहिँ जुन पार्टीले चाहिँ एउटा शिक्षामा क्रान्तिकारी परिवर्तनबाट चाहिँ अहिलेसम्म युवाहरूलाई चाहिँ सक्षम बनाउने, आत्मनिर्भर बनाएर देशलाई चाहिँ अग्रगमन राष्ट्रको एउटा निर्माणमा अगाडि बढ्नुपर्छ भन्ने पार्टीलाई चाहिँ भोट दिनुहोस्। किन भन्दाखेरि अब पनि तपाईँहरूले पुरानै पार्टीलाई अब तपाईँले दिनुभयो भने अब देश चाहिँ बन्नेवाला छैन। यसमा चाहिँ एकदम बुझेर मलाई भोट दिनु होला। किन भन्दाखेरि हजुर हजुर
घर घरमा अहिले भक्तपुर 2 को घर घरमा श्रम संस्कृति पार्टीको चर्चा छ, सङ्गठन मजबुत छ तपाईँहरूको।
चर्चा छ, हजुर एकदम मजबुत छ। अब त्यसरी चाहिँ मलाई चिनेर होइन, मलाई म स्वयं मलाई चिनेर, मलाई बुझेर, म अरू जस्तो चाहिँ तपाईँको मेरो एकदम तपाईँहरू जस्तो हुनुहुन्छ, म त्यस्तै, म तपाईँहरू जो तल्लो लेभलका जनता जे छ म त्यही लेभलमा छु भन्ने तपाईँले सम्झिनु होला। रातको 12 बजे पनि तपाईँले मलाई फोन गर्नु, म फोन उठाउँछु। तपाईँको समस्यालाई म डेलिभरी गर्ने कुरामा चाहिँ म एकदम मेरो आफ्नो बल बुद्धि भ्याएसम्म तपाईँलाई म सहयोग गर्नेछु र भोलि चुनाव जिते पनि हारे पनि तपाईँको साथ सहयोग साथमा सधैँभरि रहनेछु भन्ने म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु। नमस्कार।
हस्, धन्यवाद यहाँलाई।